पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका अभिभावक एवं विद्यार्थी लगायत सम्पूर्ण उपस्थित हुनेमा मेरो व्यक्तिगततर्फ र पर्वत मिलन क्लबको तर्फबाट यहाँहरू सबैमा जय मिलनको सानो अभिवादन सर्वप्रथम टक्राउन चाहन्छु र आफ्नो समय अनुकूल मिलाई यहाँसम्म पालिदिनु हुने हाम्रा नगर उपप्रमुख आजका प्रमुख अतिथि र यस वडा कार्यालयका वडाका वडा अध्यक्ष ज्यूलाई विशेष गरी मुरीमुरी धन्यवाद पनि टक्राउन चाहन्छु। हाम्रो क्लब 2046 सालमा स्थापना भई विभिन्न गतिविधि गर्दै आइरहेको यहाँहरू सबैमा अवगत नै भयो। मेरा क्लबका साथीहरूले पनि भन्नुभयो, वडा अध्यक्षज्यूले पनि भन्नुभयो, अब सबै कुरा उपप्रमुखज्यूलाई पनि थाहा भयो। विशेष गरी हाम्रो क्लबले नितान्त सामाजिक काम मात्रै कुनै राजनीतिक दलको छत्रछायामा नपरिकन अगाडि बढ्दै जाने भन्ने हाम्रो सबै साथीहरूको चाहना अनुसार नै हामी कुनै राजनीतिक दलको छत्रछायामा पनि परेनौँ, हामी कुनै एनजिओ आइएनजिओ पैसाको लोभमा पनि परेनौँ। जे जस्तो तरिकाले हामीले चाहिँ क्लब चाहिँ चलाउन सक्छौँ, आफ्नो समाजबाट उठेका रकमहरूलाई नै यही समाजहरूभित्र नै हस्तान्तरण गर्ने एउटा पुलको रूपमा, भर्याङको रूपमा हामीले चाहिँ यस संस्थाले काम गरिरहेको छ। आगामी दिनमा पनि यस संस्थालाई जहाँबाट जसरी रकमहरू आउनेछ त्यसै गरी नै हामीले आवश्यक परेका त्यस्ता चाहिँ कुनै विद्यालय, कुनै चाहिँ ठाउँहरू त्यस्तामा हेरेर नै हामीले चाहिँ रकमहरू खर्च गर्नेछौँ। आजसम्म हामीले चाहिँ बाहिरबाट आएको पैसाहरूलाई हिनामिना गर्ने र बेथितिको तरिकाले चाहिँ खर्च गर्ने गरेका छैनौँ। यो समाजले दिएको पैसालाई हामीले यही समाजमा आवश्यक परेको ठाउँमा वितरण गर्ने गरेका छौँ। र अब अघि नै साथीहरूले हाम्रो कार्यहरू त भन्दै जानु, म समग्रमा चाहिँ छोटकरीमा हामीले तत्काल भर्खरै मात्र 2-4 वर्ष अगाडिबाट गर्दै आएका कार्यहरू पनि यहाँहरूमाझ छोटो रूपमा भन्न चाहन्छु। अब पानी ट्याङ्कीको कुरा चाहिँ हाम्रा चाहिँ क्लबका साथी लगायत वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो। हामीलाई चाहिँ कुस्मामा पहिले त्यति दुःख थियो, त्यो दुःखको बावजुद पनि हामी चाहिँ बाटोमा हिँड्ने बटुवाहरूलाई पानीको चाहिँ साह्रै चाहिँ तिर्खाको अनुभव अभाव देखेर नै हामीले त्यहाँ चाहिँ पानी ट्याङ्कीहरू चाहिँ निर्माण गरेका थियौँ। हाम्रो पहिला चाहिँ कुस्मामा अब यो पिच हुने थिएन, कच्ची बाटोहरू थियो। त्यो बाटोहरूमा पनि असुविधा भएको ठाउँमा हामीले चाहिँ सिँढी चिन्ने कामहरू गरेर त्यो बाटोलाई हिँड्नलाई सहज रूपमा व्यक्तिहरू सहज रूपमा हिँड्न सकुन् भन्ने धारणाले हामीले चाहिँ त्यसलाई पनि मर्मत गर्दै हिँड्न सहज बनाएका थियौँ। अब हामी पर्वत जिल्लामा मात्र आफ्नो सेवा विस्तार नगरी हामीले चाहिँ सुनकोशी बाढी पीडितलाई पनि हामीले सहयोग गरेका थियौँ। हामीले रकमहरू जो जतिले जसरी चाहिँ दिन सक्छ त्योबाट उठेको रकम लगभग सुनकोशी बाढी पीडितलाई हामीले चाहिँ 63,000 चाहिँ हाम्रो पत्रकार यो एबी न्युज टेलिभिजन मात्रै मार्फतै हामीले चाहिँ के अरे उसमा चाहिँ पठाएका थियौँ। त्यस्तै बाँदरमुडे पहिरो पीडितलाई पनि हामीले चाहिँ रकम सङ्कलन गरेर पठाएका थियौँ। भूकम्प पीडितलाई पनि हामीले चाहिँ सहयोग गरेका थियौँ। जस्तै गोदाम प्राविमा पनि हामीले योभन्दा अगाडि चाहिँ कार्यक्रमहरू यस्तै भाइ बहिनीहरूलाई शैक्षिक सामग्री ब्यागहरू वितरण गरेका थियौँ। त्यस्तै खरिया प्राविमा पनि शैक्षिक सामग्रीहरू वितरण गरेका थियौँ। र देवस्थान प्रावि फलेवासमा हामीले चाहिँ उहाँको त्यहाँको स्कुलले अब यो कम्प्युटर शिक्षा प्रणाली लागू गर्ने भनेर हामीलाई साह्रै नै असुविधा भयो, रकम के अरे यो फन्डहरू जुटाउन पनि सकिएन। यसै चाहिँ क्लबले सक्नुहुन्छ भने हामीलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर कम्प्युटर लगायतका लगभग हामीले चाहिँ 1 लाख बराबरको चाहिँ सामग्रीहरू त्यहाँ चाहिँ हामीले चाहिँ वितरण गरेका थियौँ। त्यो यो शैक्षिक सामग्री, ड्रेस, कम्प्युटर लगायत एकचोटि म चाहिँ उहाँ त्यस कार्यक्रमको लागि चाहिँ सहयोग गरेका सहयोगदाताहरूको चाहिँ हाम्रै क्लबको साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम एकचोटि फेरि लिन चाहन्छु रकमसहित नै। झलकबहादुर कार्कीले रु 10,000, भोजकुमार श्रेष्ठले 5,000, नारायण बाबु गिरीले 5,000, कृष्ण गिरीले 5,000, सन्तोष श्रेष्ठले 5,000, रामु श्रेष्ठले 5,000, नेत्र पौडेलले 2,500, सुरेन्द्र शर्माले 5,000, दिनेश विकले 2,000, राजेन्द्र भूषालले 2,000, योगेन्द्र भण्डारीले 5,000 गरी कुल 51,500 हामीसँग सङ्कलन भएको थियो। र बाँकी रकम जुन चाहिँ हामीले चाहिँ जो गरेर चाहिँ खर्च गरेका थियौँ, पछि चाहिँ हाम्रो त्यो अपुग रकमलाई हाम्रो चाहिँ यस क्लबका संस्थापक सदस्य अध्यक्ष श्री गोपाल चन्द्र चाहिँ लामिछानेले निर्देशन गर्नुभएको चलचित्र लम्फू गर्नको लागि हामीलाई च्यारिटी सो गर्न दिनुभयो। त्यसबाट लगभग हामीले चाहिँ 1,40,000को चाहिँ टिकट बिक्री गरेका थियौँ। जुन चाहिँ लम्फू फिल्म सुटिङ गर्दाखेरि हामीलाई चाहिँ हाम्रो चाहिँ लगभग 40,000 क्लबको तर्फबाट खर्च भइसकेको थियो। त्यसमा पनि पछि चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दा 30,000 खर्च भई लगभग 70,000 बच्न सफल भएको थियो र त्यसबाट चाहिँ हामीले परिपूर्ति गरेका थियौँ। यसरी नै हाम्रो क्लब र क्लबका सदस्यहरू र समाजमा दिएको समाजका व्यक्तित्वहरूले, मनकारी व्यक्तित्वहरूले दिएको यो चाहिँ रकमहरूबाट नै क्लबले आजसम्म यहाँसम्म पनि यी कार्यक्रमहरू गर्न सफल भएको छ। जस्तै आज यहाँ पनि लगभग बजार मूल्य हेर्ने हो भने 40,000 भन्दा माथिको चाहिँ सामग्री चाहिँ यहाँ चाहिँ हामीले ल्याएर वितरण गरेका छौँ। यो पनि हाललाई चाहिँ अब कुस्मा नगरपालिकाका मेयर साहबले पनि केही रकम सहयोग गर्छु भन्ने बोल्नु भएको थियो। त्यस्तै चाहिँ अन्य साथीहरूले पनि बोल्नु भएको छ। अब उहाँहरूको नाम चाहिँ फेरि पुनः चाहिँ हामीले अर्को कार्यक्रम गर्दाखेरि पनि उहाँको नाम यसै गरी नै भन्नेछौँ। भन्दै अब यो कार्यक्रमलाई चाहिँ धेरै अब लामो नतुल्लाई अब विशेष गरी चाहिँ यस कार्यक्रमलाई अब जुन चाहिँ दलित बस्ती मात्रै के अरे बच्चाहरू मात्रै पढ्ने ठाउँमा गरिदिनु पर्यो भनेर हाम्रो चाहिँ क्लबका सदस्य, साधारण सदस्य विदुर नेपाली भाइले चाहिँ भन्नुभयो। हुन्छ, हुन त हामीले पनि त्यस्तै अप्ठ्यारो परेको ठाउँमा सहयोग गर्ने हो, जहाँ चाहिँ अब आवश्यकता बढी छ त्यही ठाउँमा गएर सहयोग गर्ने हुन्छ नि त भाइ, अब त्यहीँ गरौँला नि त भन्ने कार्यक्रम गराइयो। र चाहिँ आज चाहिँ यहाँ आएर तपाईँहरू माझ यो शैक्षिक सामग्री तथा पोसाक वितरण गर्ने कार्य गरियो। हाम्रा चाहिँ अब यहाँ उपस्थित हुनुभएका लगायत चाहिँ के अरे।